मलाई एकदमै दुःख लागेको छ। मेरो अफिसमा आएर मैले मुद्दा लेखेको त्यो युवा थियो जो कोरिया जान चाहन्थ्यो, उसले लगेर पहिले मुद्दा दर्ता गरेको थियो। म इजलासमा बहस गर्दै थिएँ, न्यायाधीशले आदेश तयार गर्दै हुनुहुन्थ्यो। न्यायाधीशले आदेश तयार गर्दै गर्दाखेरि मैले बाहिर आउँदाखेरि फलानु राउतलाई त अघि यो राज्यले गोली ठोकिसक्यो, अब उसले जुनसुकै आदेश आए पनि उसले हेर्न सक्दैन भन्यो। मन्त्रीको गाडी डढाएपछि हाने जस्तो यो राज्य गरिरहेछ। होइन, भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले, विभिन्न व्यक्तिहरूले भनेका छन्। पहिले यो राज्यले त्यो नागरिकलाई ताकी ताकी गोली हान्यो, त्यसपछि पुलिसको गाडी चाहिँ त्यो मन्त्रीको चाहिँ गाडी डढाएको भन्ने त यत्रतत्र आइरहेको छ। युवाहरू परीक्षा फारम भर्न गएका थिए, आन्दोलन गर्न गएका थिएनन्, आतङ्ककारी होइनन्, आतङ्कवादी होइनन्, हमलाकारी होइनन्। अनि त्यहाँ कमिसनको खेल भयो, त्यतिका लागि यी दुईजनालाई हत्या गरियो। दुईजनालाई मात्रै होइन, हेर्नुहोस् आज हस्पिटलका बेडमा अरू चाहिँ छटपटाइराखेका छन्, कैयौँ व्यक्तिहरूलाई थुनामा राखेको छ। अचम्म कुरा यो छ, हेर्नुहोस् किन थुनेर राख्या, किन थुनेर राख्या? त्यो फेरि त्यो मन्त्री त्यो त्यहाँ किन गएको, न त्योसँग सम्बन्धित विषय हो, न उसँग रिलेटेड विषय हो, किन गएको रे त्यो? यो आतङ्ककारी राज्य व्यवस्था हिजो चाहिँ 50 लाख टाउको मूल्य टोकेको सरकार र चाहिँ 50 लाखको टाउको मूल्य तोकिएको यो दुइटैले बनेको सरकार यो अप्राकृतिक गठबन्धन रहेछ। त्यो बकमफुस्रे कुरा हुने हेर्नुहोस्, आम नागरिक कोही बुझ्दैनन्, लाटा छन्, गैमर छन्, यही राज्य व्यवस्था जान्ने छ भनेर बोलिएका कथा हुने हेर्नुहोस्। आखिरी अदालतले आदेश दिएका त एक मिनटमा त आखिरी सबै 32,000लाई फर्म भर्ने व्यवस्था हुँदो रहेछ त त्यसका अघिल्ला दिनसम्म यी सबै प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि यी सम्बन्धित मन्त्रीहरू किन के हेरेर बसेका? सार्वजनिक गर, जसले गोली हान्यो त्यो व्यक्ति र नागरिकलाई सोध्ने अधिकार दिए। यही हो लोकतन्त्र भनेको। व्यक्तिलाई गोली हान्ने अनि कसले गोली हान्यो लुकाएर राख्ने, मन्त्रीलाई उन्मुक्ति दिने, पिएसओलाई सस्पेन्ड गरे जस्तो गर्ने। अनि अचम्म कुरा के छ भने इपिएसका प्रमुखलाई सस्पेन्ड गर्ने भन्ने, भोलि चाहिँ मालदार अड्डातिर पठाइदिने। यो अपराध हो, यो घटना होइन। पैसाले मान्छेको जीवन आउने होइन। मूलभूत कुरा के हो भने हतार हतार एउटा छानबिन समिति गठन गर्छ। गठन कसले गरे? गोली हाने कसले? पुलिसले। गठनमा त्यो छानबिन समितिको प्रमुख को भन्दा पुलिस। लोकतन्त्रका मिनिमम मूल्य मान्यताभन्दा यो सरकार बाहिर गयो, त्यसैले हामीले चाहिँ सार्वजनिक रूपमा यो पदमा बस्दैनौँ भन्नुपर्छ। तर यसको अर्थ मैले राजीनामा मागे होइन, किनभने राजीनामा माग्दा के गर्नु, यिनीहरूले दिँदै दिँदैन। द्वन्द्वकालको धङधङ्गी बाँकी रहेको भन्ने कुराको चाहिँ प्रष्ट उदाहरण हो। त्यो कुनै त्यहाँ चाहिँ रणमैदानमा हानिएको गोली थिएन, छानेर चाहिँ सादा पोसाकका प्रहरीले ताकेर छेउैबाट हानिएको गोली थियो। अदालतले चपाएर लेखिदियो। त अदालतले चपाएर लेख्यो भनेको त समान प्रकृतिका लागि त समान कानुन लागू हुन्छ, समान संरक्षण कानुनकोबाट वञ्चित गराइँदैन भन्ने संवैधानिक व्यवस्था थियो। त्यो इपिएस प्रमुखले अर्थात् यो राज्यले चाहिँ त त्यही अदालतको नजिरलाई मानेर सबैलाई गरिदिया भए हुन्थ्यो नि। त्यो घटना भएको सुन्ने बित्तिकै कान समातेर आफ्नो पदबाट बाहिर निस्किनु पर्थ्यो, तर गर्दैनन्। गृह प्रशासनको दोष छैन, प्रधानमन्त्रीको दोष छैन भने त्यो जो गोली ठोक्ने व्यक्ति हो उसलाई ल्याउनु पर्थ्यो सार्वजनिक रूपमा र तपाईँहरू जस्तो मिडियालाई अगाडि राखेर सोध्नु पर्थ्यो नारायण काजीले, तैँले गोली कसको आदेशमा हानिस् भन्नु पर्थ्यो। किनभने त्यो जोडिँदै गर्दा आफ्नो नाम पनि आउँछ भनेर होला नि।
सँग चर्चित अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यति बेला नेपालमा आज चर्चामा रहेको एउटा केस छ, विशेष गरी इपिएसको परीक्षासँग सम्बन्धित विवादमा दुईजना युवाहरूले अनाहकमा ज्यान गुमाउनु पर्यो। यो मुद्दालाई तपाईँले सुरुदेखि हेर्नु भएको छ, बुझ्नु भएको छ, यो मुद्दालाई लेख्ने काम गर्नुभयो, नजिकबाट तपाईँले हेर्नु भएको छ। यो घटना, जो घटनाले चाहिँ दुईजना युवाहरूको अनाहकमा ज्यान लियो, तपाईँले कसरी हेर्नु भएको छ?
यो घटना भनेको दण्डहीनताको पराकाष्ठ हो, द्वन्द्वकालको धङधङ्गी बाँकी रहेको भन्ने कुराको चाहिँ प्रष्ट उदाहरण हो।
जस्तो राज्यले जागिर खान पाऊँ, हामीले विदेश जान पाउनुपर्छ, तिमीहरूले यो देशमा बस्ने वातावरण त बनाएनौ, कम्तीमा विदेश गएर गरी खान देऊ भन्दाखेरि गोली हानेर युवाहरू मार्यो।
का त्यति मात्रै हो र? विदेशमा बसेर जागिर खान्छु, तर त्यो भिड्नका लागि तिमीहरूले गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता गर्यौ, त्यो सम्झौतामा परीक्षा लिएर सक्षमलाई पठाउने भन्ने छ। त्यसैले म मेरो परीक्षा दिन चाहन्छु भन्नेलाई तैँले परीक्षा दिनु पर्दैन, तँ अगाडिचोटि फेल भइस्, अब तैँले परीक्षा लेख्न पाउँदैनस् भनेको थियो र यो राज्यले। यो त कानुन विपरीत भयो, संविधान विपरीत भयो, चाहिँ G2G सम्झौता विपरीत भयो, चाहिँ दुईटा देशहरूले गरेको चाहिँ सम्झौता विपरीत भयो, आइएलओको चाहिँ मापदण्ड विपरीत भयो, अन्तर्राष्ट्रिय लेबर अर्गनाइजेसनको सम्झौता विपरीत भयो। त्यसैले हामीलाई दिनु भनेर अदालत गएको, ए हाम्रो आदेश त नमान्ने अदालत गएर हामीलाई आदेश गराउने भनेर तातो गोली वर्षाइदिए।
ए त्यसो भए हाम्रो आदेश विरुद्ध तैँले किन लिएर आइस् त अदालतको अर्को आदेश भनेर गोली हानेको युवाहरूलाई राज्यले?
अर्को मुद्दा किन हालिस् र आज मलाई किन प्रेसर दिइस् भनेर होइन भने तपाईँ हेर्न सक्नुहुन्छ त्यो कुनै त्यहाँ चाहिँ रणमैदानमा हानिएको गोली थिएन, छानेर चाहिँ सादा पोसाकका प्रहरीले ताकेर छेउैबाट हानिएको गोली थियो।
जस्तो अदालतले आदेश दियो ती 18 जना मुद्दा दायर गर्ने जो 18 जना छन् ती 18 जनालाई चाहिँ परीक्षा लिनु भनेर आदेश गर्यो, सबैले परीक्षा दिन पाउनुपर्छ भनेर आन्दोलन गरे, यो घटना घट्यो। तत्काल घटना घटेपछि फेरि अदालतको अर्को आदेश आयो सबैलाई परीक्षामा सामेल गराउनु। त्यो अदालतले अलिकति चाँडो मात्रै त्यो आदेश दिएको भए सायद घटना घट्दैन थियो कि भन्ने खालको एउटा एक किसिमको विश्लेषण छ। तपाईँ के भन्नुहुन्छ?
दुईटै परिस्थिति हुन्। अदालतले अघिल्लो मुद्दामा चाहिँ हामीहरूको मागदाबी अर्थात् ती 18 जना रिट निवेदकको मागदाबी 18 जनालाई परीक्षामा सामेल गराइ पाऊँ भन्ने थिएन। हामी निवेदक लगायत हामी निवेदक जस्ता अघिल्लो इपिएस परीक्षामा चाहिँ समावेश भई या समावेश नभएका तर परीक्षा फारम भरेका चाहिँ 32,000 नागरिकलाई परीक्षा फारम भर्न दिनु दिलाउनु भन्ने माग दाबी थियो। अदालतले चपाएर लेखिदियो। त अदालतले चपाएर लेख्यो भनेको त समान प्रकृतिका लागि त समान कानुन लागू हुन्छ, समान संरक्षण कानुनकोबाट वञ्चित गराइँदैन भन्ने संवैधानिक व्यवस्था थियो। त्यो इपिएस प्रमुखले अर्थात् यो राज्यले चाहिँ त त्यही अदालतको नजिरलाई मानेर सबैलाई गरिदिया भए हुन्थ्यो नि, किन नगरिदिया? गर्छु भनेको थियो इपिएसका प्रमुखले, नगरे किन भन्दा इन्स्टिच्युटहरूसँग चाहिँ अघोषित सम्झौता गरेर उनीहरूसँग फी खाने बहानामा चाहिँ यो चाहिँ काइते मानसिकताबाट के गर्ने त भन्दाखेरि होइन 18 जनाका नाममा अदालतले आदेश गर्यो 18 जना गरिदिउँ भनेर गरिएको कुकृत्य थियो। त्यसकै परिणामस्वरूप युवाहरू परीक्षा फारम भर्न गएका थिए, आन्दोलन गर्न गएका थिएनन्, आतङ्ककारी होइनन्, आतङ्कवादी होइनन्, हमलाकारी होइनन्। हामीलाई पनि परीक्षा फारम भर्न दे, 18 जना लगायतका हामी पनि समान हौँ भनेर गएका, तँलाई दिन्न भनेर गोली हानिदियो।
पक्नु चाहिँ यो कुरालाई एकचोटि फेरि हेरौँ। इन्स्टिच्युटहरूको पैसा खाएर इपिएसका प्रमुखले तपाईँले जसरी आरोप लाउँदै हुनुहुन्छ नि, 18 जनालाई चाहिँ परीक्षा दिन लाउने, बाँकी सबै सेम एलिजिबिलिटी क्राइटेरिया भएकाहरूलाई चाहिँ नदिने भन्नुको मतलब चाहिँ कहीँ न कहीँ यो इन्स्टिच्युटहरूसँगको मिलेमतोमा जोडिएको छ भन्ने कुरा तपाईँको आशंका रह्यो आज।
त्यसमा कहीँ न कहीँ होइन, मसँग 100% मसँग ती इभिडेन्स छन्, सबै कुरा तपाईँलाई म भन्दिनँ। कतिपय चाहिँ कुरा चाहिँ अब मैले पर्सनल्ली गोप्य राखेँ होला। ती 32,000 जो युवाहरूलाई फर्म भर्नका लागि अहिले आदेश भएको छ नि अदालतले, यिनीहरूले अगाडि नै पढिसकेका थिए, यिनीहरू ती इन्स्टिच्युटमा गएर पढ्ने होइनन्। तर अघिल्लो चोटि चाहिँ फेल भएका कसैलाई पनि दिन्न भनिसकेपछि त नयाँ अब पढ्नेले मात्रै इन्स्टिच्युटमा पढ्न पाउने भए, अनि त्यहाँ कमिसनको खेल भयो। त्यतिका लागि यी दुईजनालाई हत्या गरियो, दुईजनालाई मात्रै होइन हेर्नुहोस्, आज हस्पिटलका बेडमा अरू चाहिँ छटपटाइराखेका छन्, त्यो मात्रै होइन हेर्नुहोस्, कैयौँ व्यक्तिहरूलाई थुनामा राखेको छ। अचम्म कुरा यो छ हेर्नुहोस्, किन थुनेर राख्या, किन थुनेर राख्या? अनि चाहिँ आज यो राज्यले के खुलाउँदैन भन्दा हामी के भन्छौँ, विधिको शासन, खुल्ला राज्य व्यवस्था भन्छौँ। खुल्ला राज्य व्यवस्था सुन्नुहोस् है त, खुल्ला राज्य व्यवस्था हो भने कुन प्रहरी, के नाम गरेको प्रहरी, कुन दर्जाको प्रहरीले गोली ठोकेको हो, कुन बन्दुकको नालले, र उसलाई अगाडि ल्याउनु पर्यो यो राज्य व्यवस्थाले, र हामी नागरिकले सोध्न पाउनु पर्यो कि तिमीलाई गोली हान्ने अथोरिटी कसले दियो? उसले जे भन्छ त्यो व्यक्तिलाई हामी सोध्छौँ जसले अथोरिटी दियो। तिमीलाई तिम्रो चाहिँ जवान या तिम्रो असैलाई गोली हान्नका लागि निर्देशन कसले दियो? हामी खुल्ला रूपमा यो चाहिँ सुन्न चाहन्छौँ, तर यो राज्यले यो कुरा देखाएको छैन, यो लुकाइराखेको छ। त्यसैले आजको तपाईँको मिडिया मार्फत मेरो प्रश्न यो राज्यलाई के छ भने, सार्वजनिक गर, जसले गोली हान्यो त्यो व्यक्ति र नागरिकलाई सोध्ने अधिकार दिए। यही हो लोकतन्त्र भनेको, व्यक्तिलाई गोली हान्ने अनि कसले गोली हान्यो लुकाएर राख्ने, अनि आज मन्त्रीलाई उन्मुक्ति दिने, पिएसओलाई सस्पेन्ड गरे जस्तो गर्ने। अनि अचम्म कुरा के छ भने इपिएसका प्रमुखलाई सस्पेन्ड गर्ने भन्ने, भोलि चाहिँ मालदार अड्डातिर पठाइदिने, अनि त्यसका इन्सपेक्टर त्यो जसलाई अहिले सस्पेन्ड गरेको छ भनेको छ, त्यो अघिल्लोचोटिदेखि पनि के हो भन्दा ती खालमा चाहिँ जुवाको पैसा खाएर निस्केका डिएसपी हुन्। त्यस्ता व्यक्तिलाई पुरस्कार स्वरूप ललितपुरमा ल्याएर राखेको थियो। उनको हविगत इतिहास हेर्नु भने प्रहरीमा उनको सबै बदनामै बदनामका छन्। त्यस्ता व्यक्तिलाई पुरस्कृत गराएर त्यहाँ ल्याएर चाहिँ गोली हान्ने आदेश दिन लगाइएको छ। त्यसैले प्रष्ट मैले भन्नुपर्छ, यो हत्या हो, यो घटना होइन, यो अपराध हो।
यसमा संलग्न सबैलाई चाहिँ सामान्य कानुनमा सजाय गर्नुपर्छ। यहाँ कसैलाई सस्पेन्ड गरेर या कसैलाई राजीनामा दिएर या यो गरेर ऊ गरेर हुनेवाला छैन। हेर्नुहोस्, त्यसो भएकाले यो अपराध हो, यो घटना होइन। यो म जाँच लेख्छु भन्दा हानिएको गोली भनेको कुनै पनि राज्यको कानुनले गोली हान्ने अधिकार दिएको छैन।
यज्ञमणिजी, परीक्षा दिन पाउनु पर्यो भन्दाखेरि यो राज्य गोली ठोकेर मार्छ, अनि छानबिन समिति बनाएको एउटा नाटक गर्छ र एउटा नागरिकको मूल्य, एउटा बेरोजगार युवाको मूल्य आज 10 लाख रुपियाँ रहेछ। हामी नेपालीको यो मूल्य 10 लाख हो आजको दिनमा।
अचम्म कुरा त्यो 10 लाखमै छोडिदिनु न, पैसाले मान्छेको जीवन आउने होइन। मूलभूत कुरा के हो भने हतार हतार एउटा छानबिन समिति गठन गर्छ। गठन कसले गरे? गोली हाने कसले? पुलिसले। गठनमा त्यो चाहिँ छानबिन समितिको प्रमुख को भन्दा पुलिस। ए, आफ्नै चेलालाई आफै गोली हानेर अनि त्यहाँबाट आफ्नै नाममा चाहिँ यो चाहिँ जनतालाई छारो हान्नका लागि समिति गठन गरे गर्छ भने सर्वोच्च अदालतको चिफ जस्टिसका नेतृत्वमा चाहिँ गठन गर्नु पर्यो के? मानवाधिकार आयोगका प्रमुख रहने गरिकनको चाहिँ समिति गठन गर्नु पर्यो, छानबिन समिति। त्यो छानबिन समिति खुल्ला हुनु पर्यो र पीडितको परिवारले पत्याएको व्यक्ति त्यो समितिमा हुनु पर्यो, अनि पो हुन्छ त।
यो छानबिन समितिको त्यसो भए कुनै अर्थ छैन।
कुनै अर्थ औचित्य अब केही छैन। यो चाहिँ नागरिकको आँखामा चाहिँ आँखा चाहिँ ऊ छारो हाल्ने कामदेखि बाहेक केही पनि होइन।
जस्तो यो राज्य छ नि, रोजगारी दिन सक्दैन, परीक्षा दिन्छु भन्दा गोली हान्छ, अनि 10 लाख रुपियाँ हतार हतार त्यो 10 लाख रुपियाँ दिएर अहिले त हुन त अलिकति अराजक पनि सुनिएला, तर सामाजिक सञ्जालमा आज आवाज के छ भने यी नेताहरूलाई गोली हानौँ, 10 लाख मूल्य तोकौँ, जसले पैसा दिन सक्छ त्यसले गोली ठोक्छ। यो भलै अराजक आवाज होला, तर आवाज चाहिँ यो किसिमको सुनिन थालेको छ। आज एकजना नेपाली नागरिकको मूल्य 10 लाख रुपियाँ यसरी तोक्यो राज्यले, तपाईँले कसरी हेर्नु भएको छ?
होइन, मैले सामाजिक सञ्जालमा ती कुरा देखेँ, मैले नै त्यो कुरालाई ठिक भन्न त मैले सकिनँ। तर उनीहरूको के थियो भने, उनीहरूको आवाज के थियो भने कुनै पनि व्यक्तिको मूल्य 10 लाख हुँदैन है राज्य। त्यहाँ कुनै घटना घटेको थिएन, कुनै चाहिँ त्यहाँ चाहिँ उद्दण्ड प्रकृतिको अवस्था थिएन, त्यहाँ भिड नियन्त्रण गर्न नसकिने कुनै अवस्था थिएन। त्यसका लागि पनि हामीले राखेको छ नि पानीको फोहोर हान, त्यस पछाडि भएन भने प्रहरीले अश्रु ग्यास हान, घुँडा मुनि लाठीचार्ज गर, त्यो भएन भने प्लास्टिकको गोली हान, प्लास्टिकको गोली पनि भएन भने माइकिङ गर, वरिपरिबाट चाहिँ विभिन्न अरू शक्ति केन्द्रहरूलाई ल्याऊ।
अश्रु ग्यास छ,
खोइ के गर्यो?
रबरको गोली हान्ने, भिड तितर बितर बनाउने थुप्रो अप्सन हुँदा हुँदै पनि प्रहरीले त्यो प्रयोग गरेन क्या, सिधै छातीमा गोली ठोकेर।
सिधै सिधै त्यो पनि घुँडामा होइन, छातीमा ताकी ताकी हानेको त छेउैबाट पेस्तोलले भिडमा हाने हो र। फेरि अर्को कुरा हेर्नुहोस्, यो चाहिँ पुलिसको के भन्छ मन्त्रीको गाडी डढाएपछि हाने जस्तो यो राज्य गरिरहेछ। होइन, भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले, विभिन्न व्यक्तिहरूले भनेका छन् पहिले यो राज्यले त्यो नागरिकलाई ताकी ताकी गोली हान्यो, त्यसपछि पुलिसको गाडी चाहिँ त्यो मन्त्रीको चाहिँ गाडी डढाएको भन्ने त यत्रतत्र आइरहेको छ।
ए त्यसो हो, पहिला पहिला चाहिँ गाडी डढाएको होइन, त्यसो भए पहिला प्रहरीले गोली हानिसकेपछि आक्रोशित भिडले अनि मात्र गाडी डढाएको हो।
पहिले गोली हान्यो, गोली हानेपछि लड्यो, लडिसके पछाडि एम्बुलेन्समा चढाएर त्यो बिरामीलाई पठाइसके पछाडि छेउमा रोकेको गाडी अनि आक्रोशित अनि ती विद्यार्थीहरूले अर्को विकल्प नदेखेर आफू पनि अब आहुति जाने भइयो भनेर डढाएको अवस्था रहेछ नि त। बिचरा त्यो मर्नेको के दोष छ यो गाडी डढाउनेमा? आज आँखा छोप्ने काम गरिरहेको छ, ए गाडी डढाएको कारण गोली ठोक्यो भने जस्तो छ। एक त गाडी डढाएकै थियो भने पनि गाडी डढाउँदा गोली ठोक्ने होइन, त्यसको त्यही सजाय हुन्थ्यो। दोस्रो कुरा त यी मृतकले गाडी डढायो भने यो राज्यले पुष्टि गरेर देखाओस्। तेस्रो कुरो त मृतकले गाडी डढाएको रहेछ भने त तिनीहरूलाई सुट गरिसक्यो त किन अरू मान्छे थुनेर राख्या? त्यसो भएका कारण एबिसी जुनसुकै मानेमा पनि यो आतङ्ककारी राज्य व्यवस्था हिजो चाहिँ 50 लाख टाउको मूल्य तोकेको सरकार र चाहिँ 50 लाखको टाउको मूल्य तोकिएको यो दुइटैले बनेको सरकार यो अप्राकृतिक गठबन्धन रहेछ। यसले नागरिक हत्याका लागि उद्धत रहेछ। यसबाट नागरिकले केही उन्मुक्ति प्राप्त गर्ने होइन, बोल्यो भने ज्यानको खतरा रहेछ, यही बुझ्नुपर्छ।
आज तपाईँले हेर्नुभयो प्रहरीको प्रतिवेदन, आज बिहान जुन एउटा प्रतिवेदन सार्वजनिक भयो पत्र पत्रिकाहरूबाट, त्यो प्रतिवेदनले के भन्छ भने मन्त्रीज्यूको ज्यान जोगाउन एकदमै गाह्रो भयो, सुरक्षा चुनौती देखियो, थ्रेट थियो, भिडहरू एकदमै अराजक भइरहेका थिए, मन्त्रीज्यूको सुरक्षाका लागि गोली चलाउन बाध्य भयो। प्रहरीको यति सिम्पल लजिक छ। ल हेर्नुहोस्,
त्यो बकमफुस्रे कुरा हुने हेर्नुहोस्, आम नागरिक कोही बुझ्दैनन्, लाटा छन्, गैमर छन्, यही राज्य व्यवस्था जान्ने छ भनेर बोलिएका कथा हुने हेर्नुहोस्। मन्त्रीलाई ससम्मान बाहिर निकालेर चाहिँ उनीहरूले चाहिँ पठाइदिएको छ। त्यो मन्त्रीको पिएसओलाई सोधे थाहा भइहाल्छ नि। आज त्यो पिएसओ लुकाउनका लागि सस्पेन्डको नाटक गरे हो।
फेरि भिआइपी
त्यो फेरि त्यो मन्त्री त्यो त्यहाँ किन गएको, न त्योसँग सम्बन्धित विषय हो न उसँग रिलेटेड विषय हो, किन गएको अरे त्यो?
फेरि पिएसओले सेक्युरिटी क्लियरेन्स पनि लिएको रहेछ, जुन लिनु पर्थ्यो त्यो बाटो युज गर्नुभन्दा अगाडि त्यो सामान्य प्रोटोकल पनि फलो गरिएको छैन क्या।
होइन, यिनीहरूले कुनै प्रोटोकल पनि पालना गर्नु पर्दैन, कुनै मापदण्ड निर्धारण पनि गर्नु पर्दैन। यिनीहरूले चाहिँ नागरिकको सुरक्षाका लागि सुरक्षा कवचहरू प्रयोग पनि गर्नु पर्दैन, नागरिकको हितको लागि यिनीहरूले बोल्नु पनि पर्दैन। आखिरी अदालतले आदेश दिएका त एक मिनटमा त आखिरी सबै 32,000लाई फर्म भर्ने व्यवस्था हुँदो रहेछ त त्यसका अघिल्ला दिनसम्म यी सबै प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि यी सम्बन्धित मन्त्रीहरू किन के हेरेर बसेका? आखिर त्यो युवा जो हो, हेर्नुहोस् मलाई एकदमै दुःख लागेको छ। मेरो अफिसमा आएर मैले मुद्दा लेखेको त्यो युवा थियो जो कोरिया जान चाहन्थ्यो, उसले लगेर पहिले मुद्दा दर्ता गरेको थियो। म इजलासमा बहस गर्दै थिएँ,
जो युवा मृत्यु भयो त्यो युवा चाहिँ तपाईँको अफिसमा आएर तपाईँलाई भेटेर
आएर मैले तिनीहरू यी सबै इपिएसका सबैको मुद्दा मैले लेखिदिएँ। मैले मुद्दा लेखिदिएर उसले वकालतनामा हालेर इजलासमा मैले बहस गरिसके पछाडि म बाहिर निस्किँदाखेरि न्यायाधीशले आदेश तयार गर्दै हुनुहुन्थ्यो। न्यायाधीशले आदेश तयार गर्दै गर्दाखेरि मैले बाहिर आउँदाखेरि फलानु राउतलाई त अघि यो राज्यले गोली ठोकिसक्यो, अब उसले जुनसुकै आदेश आए पनि उसले हेर्न सक्दैन भन्यो। म त एकदमै नतमस्तक भएर मैले इजलासमा गएर श्रीमानसँग भने, न्यायाधीशसँग, श्रीमान तपाईँ आदेश तयार गर्दै हुनुहुन्छ, तर तपाईँले आदेश तयार गर्दै गरेको मान्छेलाई त यो राज्यले अघि गोली ठोकिसक्यो, उसलाई त अपराधी घोषणा गरिसक्यो।
जो त्यो फैसलाको प्रतीक्षामा थियो उसले बिचरा त्यो फैसला पनि सुन्न पाएन।
फैसला सुन्न पाएन, उसको पक्षमा फैसला आयो। त्यो राउत भाइ जो रिट निवेदक हो, जसले उच्च अदालतमा गएर पहिलो नम्बरमा निवेदन दर्ता गरेको थियो, अघिल्लो दिन यो चाहिँ बबर महलमा मेरो अफिसका वरिपरि टनाटन अटाई नअटाई आएका सङ्ख्याहरूलाई उसले नियन्त्रण गरिरहेको थियो, निर्देशन दिइरहेको थियो, संयमित हौँ हामी संयम भएर चाहिँ दर्ता गरौँ भनेर उसले गरिरहेको थियो। उच्च अदालतमा उसले विभिन्न सहयोग गरेको थियो। तर भोलिपल्ट जुन आदेश आइसक्दा न्यायाधीशले चाहिँ सबैलाई फर्म भर्न दिनु भनेर न्यायाधीशले आदेश तयार गर्न पठाउनु भयो। त्यो तयार भएर सही गर्नुभन्दा अगाडि नै यो राज्यले पेस्तोल ताकेर गोली हानिदियो। कारण केही दिन सक्दैन, फलाना व्यक्तिले के गर्यो भनिदिनु पर्यो नि त, यो राज्यले भन्न सक्दैन। त्यसैले म योभन्दा धेरै तपाईँलाई भन्नु छैन।
यो गोली नि, यो गोली जस्तो आदेश चाहिएला प्रहरीले त्यत्तिकै ड्याङ्ग गोली त हानेन होला, माथिबाट आदेश चाहिएला त्यत्तिकै एउटा सनकको भरमा त हानेन होला।
यो
कसले हानेको यो गोली, कसरी हान्यो यो गोली?
होइन, यो नियोजित रहेछ भन्ने कहाँबाट पुष्टि हुन्छ भन्दा म अदालतमा रहँदै गर्दा कुनै प्रहरीहरू मसँगै पनि थिए, न्यायाधीशको छेउछाउमा हुँदा हामीहरूले सोधेका थियौँ 48 राउन्ड गोली प्रहार भएको र त्यो गोली प्रहार गर्ने प्रहरी जो छ नि त्यो सादा पोसाकको प्रहरी अगाडि पनि त्यही भिडमा बसिराखेको र भरे त्यही भिडमा भएको जसले नेतृत्व गरिरहेको थियो उसले अराजक हुनका लागि रोकिरहेको थियो जो युवाले, त्यसैलाई गोली प्रहार गरिदिएको भन्ने प्रष्टसँग हामीले थाहा जानकारी भइसकेको छ।
हेर्नुहोस् त, पीडित चाहिँ को भयो भन्दा जो अराजक नहौँ भन्ने युवा थियो त्यसलाई ताकी ताकी छातीमा ताकेर गोली हान्यो प्रहरीले।
गोली हानेर मारियो।
जस्तो त्यो सामाजिक सञ्जालमा पनि तपाईँ सक्रिय हुनुहुन्छ, बिचरा त्यो युवा कस्तो रहेछ भने आफ्नो बाउको उपचार गर्दा लागेको ऋण तिर्न नसकेर कोरिया जान लागेको, एक जोर कपडा किन्ने अवस्था नभएर काकालाई कपडा किनिदिनुहोस् भन्दा उसको काकाले एक महिनापछि किनिदिउँला भनेको रहेछ। त्यो नयाँ कपडा एक जोर पनि लाउन नपाइकन त्यो एउटा युवा मर्नु पर्यो। यो राज्यले एक जोर कपडा किन्न सक्ने पनि आफ्नो नागरिकलाई बनाउँदैन र विदेश जान्छु परिवार पाल्छु भन्दा पनि यसरी हत्या गर्छ। यो राज्यमा अब हामीले के आश गरेर बस्ने नेपाली नागरिकहरूले?
यो अहिलेको राज्य व्यवस्था जसले सञ्चालन गरिरहेका छन् यी पुराना राजनीतिक पार्टीहरू, यिनीहरूको विकल्प खोजिएन भने हामीले नारकीय जीवन व्यतीत गर्छौँ। योभन्दा दिन दिन दुई गुणा रात चौगुना यिनीहरूले हामीलाई अझै पश्चगमनमा धकेल्छन्। हिजोभन्दा आज नागरिकको आर्थिक अवस्था समाप्त हुँदैछ, हिजोभन्दा आज रोजगारीका अवसर गुम्दैछन्, हिजोभन्दा आज मान्छेको क्रय शक्ति ह्रास हुँदैछ। त्यसैले अब हामीले गर्नुपर्ने के हो भने यो राज्य व्यवस्थाबाट सम्भव छैन, यसको विकल्प खोजौँ। विकल्पका लागि जुन जुन शक्तिहरू हुन्छन् ती शक्तिहरूलाई अगाडि सारौँ। हेर्नुहोस्, ए यो फलानु शक्ति मात्रै भन्ने होइन, तर पुराना राजनीतिक शक्ति जो आफ्नो चाहिँ आफ्नो उद्देश्य पूर्तिदेखि बाहेक नागरिकको उद्देश्यका लागि लाग्दैनन् भन्ने पुष्टि भइसकेको हुँदा अब नागरिकले यी राजनीतिक पार्टीको विकल्प खोजेर समय सुहाउँदो माटो सुहाउँदो राजनीतिक पद्धति संस्कार विकास गऱ्यौँ भने हामी यही अवस्थाभन्दा मुनि जान्छौँ।
अब तपाईँ एकजना चर्चित अधिवक्ता हुनुहुन्छ, हिजो दुईजना युवाहरूले जसले ज्यान गुमाउनु पर्यो त्यो सरकारले दिने 10 लाखले भनौँ अथवा कुनै पनि चिजले त्यो क्षतिको भरण पोषण त हुन सक्दैन, तर आज जे अन्याय ती युवाहरूले, त्यो युवाहरूको समूहमा रहेका अरू युवाहरूले भोगे, त्यो उनीहरूलाई न्याय हुनको लागि, ती मृत दुईजना आत्माको शान्ति पाउनको लागि चाहिँ यो राज्यले अब के गर्नुपर्छ?
रोल नम्बर 1, जसले गोली हानेको त्यो, जसले आदेश दिएको त्यो, जसद्वारा आदेश गराइएको त्यो, तिनै पक्षलाई जनताका अगाडि यो राज्यले ल्याएर सामान्य मुलुकी फौजदारी संहिता बमोजिम कर्तव्य ज्यानको मुद्दा उठान गर्नुपर्छ, नम्बर 1। नम्बर 2, पीडित परिवारको जीवन रक्षाका लागि उनीहरूको जीवन रहन्जेलसम्मका लागि घाँस बाँस र कपासको व्यवस्था गर्नुपर्छ, नम्बर 2। नम्बर 3, लोकतन्त्रका मिनिमम मूल्य मान्यताभन्दा यो सरकार बाहिर गयो, त्यसैले हामीले चाहिँ सार्वजनिक रूपमा यो पदमा बस्दैनौँ भन्नुपर्छ। तर यसको अर्थ मैले राजीनामा मागे होइन, किनभने राजीनामा माग्दा के गर्नु, यिनीहरूले दिँदै दिँदैनन्। यो दिँदै नदिनेलाई राजीनामा माग गर्यो भनेर नाटकीय कुरा गर्नु केही छैन, किनभने यिनीहरूसँग नैतिक धरातलै छैन।
तर सिस्टम र नैतिकता यदि हुने हो भने त गृहमन्त्रीले त राजीनामा दिनु पर्थ्यो, हिजो गृहमन्त्री चुइक्क बोल्दैनन्,
दिनु पर्यो। र चौथो कुरो के गर्नु पर्यो भने प्रहरी प्रशासनलाई कुनै पनि अवस्थामा भिड नियन्त्रणको नाममा गोली हान्ने अधिकार छैन भन्नु पर्यो। त्यो दर्शाउनु पर्यो, त्यो पढाउनु पर्यो, त्यो तिनीहरूलाई विज्ञ बनाउनु पर्यो। नत्र नागरिकले स्वतन्त्रपूर्वक आफ्ना विचार र अभिव्यक्ति राख्ने अधिकार हुन्छ भनेर संविधानमा लेखिदिने अनि स्वतन्त्र रूपमा विचार अभिव्यक्ति चाहिँ सार्वजनिक गर्दै गर्दा ड्याङ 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 गोली हानिदिने हो भने त्यो संविधानको मौलिक हक मर्छ, मर्यो।
अब अन्तिममा नि यज्ञमणिजी, जस्तो गृहमन्त्री नारायण काजी श्रेष्ठले चाहिँ एउटा गृहमन्त्रीको रूपमा उनले गर्न पर्ने के थियो?
त्यसै
फलानुलाई निलम्बन गरिदिए, फलानुलाई यहाँ ताने, फलानुलाई त्यहाँ पठाए, त्यति हो गृहमन्त्रीले गर्ने। यत्रो घटना हुँदाखेरि दुईजना युवाहरूले अनाहकमा ज्यान गुमाउँदाखेरि, निर्दोष युवाहरूले ज्यान गुमाउँदाखेरि एउटा देशको गृहमन्त्री गर्नु पर्थ्यो के? उनी गरिरहेका छन् के?
त्यो घटना भएको सुन्ने बित्तिकै कान समातेर आफ्नो पदबाट बाहिर निस्किनु पर्थ्यो, तर गर्दैनन्।
नारायण काजी श्रेष्ठ निस्केका त छैनन्, उनी चुइक्क बोलेका छैनन्।
त त्यति गरेनन्, के गर्नु पर्थ्यो? नागरिकका अगाडि ल्याउनु पर्थ्यो। ल, गृह प्रशासनको दोष छैन, प्रधानमन्त्रीको दोष छैन भने त्यो जो गोली ठोक्ने व्यक्ति हो उसलाई ल्याउनु पर्थ्यो सार्वजनिक रूपमा र तपाईँहरू जस्तो मिडियालाई अगाडि राखेर सोध्नु पर्थ्यो नारायण काजीले, तैँले गोली कसको आदेशमा हानिस् भन्नु पर्थ्यो। किनभने त्यो जोडिँदै गर्दा आफ्नो नाम पनि आउँछ भनेर होला नि त।
के को डर छ आज नारायण काजीलाई?
त्यसो भएका कारण पारदर्शिता छैन। त्यसैले यहाँभन्दा धेरै नबनाउ। हेर्नुहोस्, यिनीहरूको नैतिक धरातल नभएका कारण यो विषयको गहिराइमा गएर यो विषयमा अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ नेपालको मानवाधिकार कुन अवस्थामा रहेछ, नेपालको सरकारले मानवाधिकारका मिनिमम मूल्य मान्यतालाई कुन दर्जामा हेरेको रहेछ भनेर संयुक्त राष्ट्रसङ्घले पनि हेर्नुपर्छ भन्ने मानसिकतामा पुगेको छु म त।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।